हाँ, ए हो।
सबैले भन्छ हामीले ल।
अलिक हाल्नु न पानी।
तिमीले पढेपछि पछाडि सबैले भन्छ ल। पहिले माथि।
हरित बचाओ, सफा बसौँ।
हरित बचाओ, सफा बसौँ।
म आज
म आज
मोठमा शपथ लिँदैछु।
शपथ लिँदैछु।
आजदेखि हरित बङ्गाल, निर्मल बङ्गाल तयार पार्ने लक्ष्यमा वृक्षरोपण गर्नेछु।
वृक्षारोपण गर्नेछु।
तथा मेरो चारैतिरको परिवेश सफा राख्नेछु।
तथा मेरो चारैतिरको परिवेश सफा राख्नेछु।
आउनुहोस्, हामी सबैले हातमा हात मिलाएर हरित र सुन्दर बङ्गाल तयार पारौँ।
धन्यवाद।
नमस्कार। यो आजको यो तपाईँहरूको प्रोग्रामको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर, यो नमस्कार। यो अहिले सरकारबाट, बङ्गाल सरकारबाट चाहिँ यो एउटा होल बङ्गालमा नै, राज्यव्यापी नै यो जुन चाहिँ वृक्षारोपणको माथिको जुन चाहिँ आज यो हरित बचाऊ अनि सफा बसौँ भन्ने जुन चाहिँ कार्यक्रम हुँदैछ। म हस्पिटलको आरकेएस चेयरपर्सन श्री सुभमा च्याटर्जी अनि उहाँ अहिले सुपरिन्टेन्डेन्टमा इन्चार्ज डाक्टर कुमार अनि हामी हाम्रो डाक्टर मण्डल हुनुहुन्छ, एसिस्टेन्ट सुपर। र हाम्रो यहाँ हस्पिटलमा चाहिँ यो जुन चाहिँ आजको यो कार्यक्रम भयो, यो चाहिँ आज यो जुन वृक्षारोपणको कार्यक्रम पनि थियो, यसको आधारमा चाहिँ हामी सम्पूर्ण सबैलाई चाहिँ एउटा मेसेज यो दिन चाहन्छौँ कि हरितलाई बचाऊ अनि साथसाथमा सफा पनि बसौँ। चारैतिर एउटा हरित बचाउनुको अर्थ एउटा वृक्षारोपणको अर्थ एउटा जीवन पनि बाँच्ने, एउटा जीवनको बाँच्ने भने पनि हामी पनि आगामी दिनमा गएर बाँच्न सक्छौँ। अनि यो आगामी दिनमा बाँच्नुको जुन चाहिँ शपथ लिएर चाहिँ जुन चाहिँ आज दार्जिलिङ सदर हस्पिटलमा, डिस्ट्रिक्ट हस्पिटलमा जुन चाहिँ यो वृक्षारोपण भयो, यसलाई हामीले सबैले मिलेर नै यो आजको यो कार्यक्रमलाई चाहिँ सफलपूर्वक गराएको छौँ। अनि आगामी दिनमा पनि हामी दार्जिलिङमा पनि सम्पूर्ण सब सेन्टर्सहरू पनि भयो या अरू स्कुलहरूलाई पनि, कलेजेसहरू पनि भयो, पाठशालाहरू भयो, प्राइमेरी सेक्सन्सहरूलाई पनि भन्छौँ कि इन्डिभिजुअल सबै नानीहरूले पनि अगाडि आएर चाहिँ वृक्षारोपण गर्नु। एक एकजना नानीले पनि एउटा वृक्षारोपण गरे भने पनि हामी ग्लोबल वार्मिङदेखि बाँच्न सक्छौँ। हाम्रो जुन चाहिँ एकदम कार्बन मोनोक्साइड, क्लोरोफ्लोरो साइटिनाइन जुन चाहिँ हाम्रो चारैतिर छरेर जाँदैछ, योदेखि पनि हामी बाँच्न सक्छौँ। अनि हाम्रो दार्जिलिङको पहाडलाई पनि हामी एकदम स्वस्थ, एकदमै राम्रो बनाएर राख्न सक्छौँ।
Thank you. Sir, you want to say anything, sir?
यो चाहिँ
एउटा माथिको तत्त्वावधानमा हामीले यो सेभ ग्रिन, स्टे क्लिन भन्ने जुन चाहिँ कार्यक्रम सुरु गरेको छौँ, त्यसको मतलब चाहिँ के हो? अब हामीले अहिलेसम्म रुखपात काटेर सबै परिवेशलाई बर्बाद बनाइसकेको छौँ र हामीले हाम्रो भावी सन्तानलाई के दिएर जाने भन्दाखेरि यसरी नै हामीले रुखपातहरू अलिकति रोपेर गयौँ भने हुनसक्छ पछाडि यो ग्लोबल वार्मिङको कर्भदेखि नानीहरू सबै बाँच्न सक्छ। र त्यसैको उद्देश्यमा हामीले आज यो प्रोग्राम गर्न गयौँ।
Thank you.